पहिलो छ इनफ्याक्ट। इनफ्याक्ट भनेको वास्तवमा। आजको भिडियो जति पनि हामीले सिक्छौँ ती फ्रेजेसलाई तपाईँले कुनै पनि सेन्टेन्सलाई स्टार्ट गर्दाखेरि फर्स्टमा नै बोल्न सक्नुहुन्छ। ओके, सो वास्तवमा इनफ्याक्ट। इक्जाम्पल हेरौँ। In fact I didn't like the movie. वास्तवमा मलाई त्यो चलचित्र मन परेन। In fact I didn't like the movie. However, however भनेको यद्यपि, तर। However she didn't agree with the decision. However she didn't agree with the decision. तर उनले निर्णयमा सहमति जनाइनन्। मोरओभर, मोरओभर भनेको अझै पनि, साथै। Moreover. Moreover he is a good speaker. Moreover he is a good speaker. साथै ऊ राम्रो वक्ता पनि हो, हैन? उसको अर्को गुण पनि छ, तर साथै के छ त, ऊ राम्रो बोल्न सक्ने पनि उसको त क्षमता छ, गुड स्पिकर पनि हो भनेर तपाईँले बोल्नु पर्यो भने। ओके, देयरफोर त्यसैले, therefore. It was raining, therefore we stayed home. It was raining, therefore we stayed home. पानी परिरहेको थियो, त्यसैले हामी घरमै बस्यौँ। ओके, कुनै कारण बताउनु पर्यो, त्यसैले गर्दा चाहिँ म यस्तो गरेँ, हैन, यस्तो भएको थियो त्यसैले मैले यो गरेँ भनेर बोल्दाखेरि चाहिँ। मेन वाइल, मेन वाइल भनेको त्यही समयमा वा यसै बिचमा, हैन, तपाईँले कुनै काम गर्दै हुनुहुन्थ्यो त्यही समयमा फेरि अर्को काम भयो, हैन, त्यस्तो अवस्थामा चाहिँ मेन वाइलको प्रयोग गर्ने। Meanwhile I finished my homework. त्यही समयमा यसै बिचमा मैले मेरो गृह कार्य सकेँ। Meanwhile I finished my homework. Eventually, eventually भनेको अन्तत। Eventually, eventually they got married. Eventually they got married. अन्तत उनीहरू विवाह गरे। अनफर्चुनेटली, अनफर्चुनेटली भनेको दुर्भाग्यवश। Okay, unfortunately, unfortunately I lost my phone. Unfortunately I lost my phone. दुर्भाग्यवश मेरो फोन हरायो, मैले मेरो फोन हराएँ। I lost my phone. Honestly, honestly भनेको इमान्दारीपूर्वक। अनेस्टली, हैन, अनेस्टली भन्दाखेरि चाहिँ मैले यस्तो गरेको थिएन भनिन्छ नि। सो इमान्दारीपूर्वक तपाईँले चाहिँ केही बताउँदै हुनुहुन्छ भने चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो honestly I didn't expect this from you. इमान्दारीपूर्वक, हैन, मैले तिमीबाट यो आशा गरेको थिइनँ। Honestly I didn't expect this from you. Actually, actually भनेको वास्तवमा। Okay, actually, actually I been there before. Actually I have been there before. वास्तवमा म पहिले नै त्यहाँ गएको छु। Actually I have been there before. Firstly, firstly भनेको पहिला कुरा, पहिलो कुरा। फर्स्टली जस्तो पहिलो कुरा, हैन। We need to plan the trip. Firstly we need to plan the trip. पहिलो कुरा, हैन, फर्स्टमा चाहिँ हामीले के गर्ने त, हामीले यात्रा योजना गर्नुपर्छ बोलिन्छ नि, हामीले सबैभन्दा पहिला गर्नुपर्ने कुरा। So firstly we need to plan the trip. Secondly, secondly भन्ने बित्तिकै दोस्रो कुरा, यसलाई पनि सेन्टेन्समा कसरी भन्न सकिन्छ त? Secondly we need to book the hotel. Secondly we need to book the hotel. दोस्रो कुरा हामीले होटल बुक गर्नुपर्छ। फाइनली अन्त्यमा, अन्त्यमा finally. Finally we arrive at the destination. Finally we arrive at the destination. अन्त्यमा हामी गन्तव्यमा पुग्यौँ। Finally we arrived at the destination. As a result, नतिजा स्वरूप। As a result he didn't study, as a result he failed. He didn't study, as a result he failed. उसले पढेन, त्यसको नतिजा स्वरूप के आयो त, ऊ फेल भयो। Okay, so as a result फलस्वरूप वा नतिजा रूपमा स्वरूप भन्नु पर्यो भने चाहिँ एज अ रिजल्ट। कुनै काम गरिसकेपछि गरेन अथवा गर्यो, त्यसको नतिजा के आयो त, त्यस्तो अवस्थामा चाहिँ हामीले एज अ रिजल्ट प्रयोग गरेर चाहिँ सेन्टेन्स बनाउन सक्छौँ। इन एडिसन, इन एडिसन भनेको चाहिँ थप रूपमा। In addition, in addition she works as a teacher. थप रूपमा उनी शिक्षिका पनि हुन्। In addition she works as a teacher. To be honest, To be honest भनेको इमान्दारीपूर्वक भन्नुपर्दा। To be honest. To be honest, I didn't enjoy the party. To be honest, I didn't enjoy the party. इमान्दारीपूर्वक भन्नुपर्दा मलाई पार्टी रमाइलो लागेन। To be honest, I didn't enjoy the party. No doubt. No doubt कुनै शङ्का छैन, हैन? यस्तो हुन्छ, यसमा कुनै शङ्का छैन भनिन्छ नि। So no doubt. No doubt he is a talented player, हैन? ऊ एक प्रतिभाशाली खेलाडी हो, यसमा कुनै शङ्का छैन, यसमा चाहिँ भनेर बोल्नु पर्यो। No doubt he is a talented player. कुनै शङ्का बिना नै के हो त, ऊ एक प्रतिभाशाली खेलाडी हो, यसमा कुनै शङ्का छैन। No doubt. At the same time, त्यही समयमा। At the same time. At the same time we must be careful. At the same time we must be careful. त्यही समयमा हामी सजग हुनुपर्छ। At the same time we must be careful. In my opinion, मेरो विचारमा। In my opinion. In my opinion this is the best option. In my opinion this is the best option. मेरो विचारमा यो नै सबैभन्दा राम्रो विकल्प हो। In my opinion this is the best option. From my experience. From my experience, मेरो अनुभव अनुसार। From my experience, learning by doing is best. From my experience, learning by doing is best. मेरो अनुभव अनुसार गरेर सिक्नु नै सबैभन्दा राम्रो हो। Okay, so from my experience, तपाईँले कुनै आफ्नो एक्सपिरियन्स अनुभवबाट चाहिँ बताउन चाहनुहुन्छ भने चाहिँ फ्रम my एक्सपिरियन्सबाट तपाईँले कुनै पनि सेन्टेन्स चाहिँ सुरु गर्न सक्नुहुन्छ। ओके, सरप्राइजिङली। सरप्राइजिङली भनेको अचम्मको कुरा के छ भने, हैन? सो सरप्राइजिङली तपाईँले चाहिँ अचम्मको कुरा के छ भने भनेर बोल्नु पर्यो भने चाहिँ surprisingly. Surprisingly he passed the test, हैन? अचम्मको कुरा के छ भने उसले परीक्षा पास गर्यो, हैन? उसले चाहिँ खासै पढाइ चाहिँ गर्दैन थियो, हैन? तर चाहिँ ऊ पास भयो भने चाहिँ अचम्मको कुरा भनिन्छ नि। सो अचम्मको कुरा के छ भने के त उसले परीक्षा पास गर्यो। Surprisingly he passed the test. In conclusion, निष्कर्षमा। In conclusion. In conclusion, hard work pays off. निष्कर्षमा मेहनतको फल अवश्य पाइन्छ। In conclusion, hard work pays off. As far as I know, जहाँसम्म मलाई थाहा छ। As far as I know. As far as I know, she is not coming today. As far as I know, she is not coming today. मलाई थाहा भएसम्म, जहाँसम्म मलाई थाहा छ, उनी आज आउँदिनन्। As far as I know, she is not coming today. To begin with, सुरुमा। To begin with. To begin with, we must introduce ourselves. To begin with, we must introduce ourselves. सुरुमा हामीले आफूलाई चिनाउनु पर्छ, इन्ट्रोड्युस गर्नुपर्छ। इन सर्ट, छोटकरीमा। In short. In short, it was a great day. In short, it was a great day. छोटकरीमा भन्नुपर्दा त्यो एकदमै राम्रो दिन थियो। In short, it was a great day. By the way, त्यसो भए वा ठिक छ, हैन? कुनै कुरा चाहिँ हामीले केही कुरा गरिरहँदाखेरि चाहिँ त्यसो भयो भने चाहिँ by the way. So by the way, did you finish the homework? ठिक छ, त्यसो भए के तिमीले गृह कार्य सकेको छौ? सक्यौ? By the way, did you finish the homework? Believe me, मलाई विश्वास गर। Believe me, म माथि विश्वास गर, सबै ठिक हुनेछ। Believe me, everything will be fine. Believe me, everything will be fine. म माथि विश्वास गर, सबै ठिक हुनेछ। Believe me, everything will be fine. On the other hand, on the other hand भनेको अर्कोतर्फ, अर्कोतिर वा अर्कोतर्फ, हैन, बोल्नु पर्यो। On the other hand, जस्तो इक्जाम्पल हेरौँ। He is rich. On the other hand, he is not happy. ऊ धनी छ, अर्कोतर्फ ऊ खुसी छैन, हैन? ऊ एकातिर धनी त छ, तर के छ त अर्कोतिर चाहिँ ऊ खुसी पनि छैन भन्न खोजेको। So he is rich, on the other hand he is not happy. For example, उदाहरणका लागि। For example, apples and bananas are fruits. उदाहरणका लागि स्याउ र केरा फलफुल हुन्। टु समराइज, टु समराइज भनेको संक्षेपमा भन्नुपर्दा। To summarize, we learn a lot today. To summarize, We learned a lot today. संक्षेपमा भन्नुपर्दा आज हामीले धेरै कुरा सिक्यौँ। In general. In general भनेको चाहिँ सामान्यतया। In general, people like kind behavior. In general, people like kind behavior. सामान्यतया मानिसहरूलाई दयालु व्यवहार मनपर्छ। Frankly speaking. Frankly speaking, खुलेर भन्नुपर्दा। Frankly speaking, I don't trust him. Frankly speaking, I don't trust him. खुलेर भन्नुपर्दा म उसमाथि विश्वास गर्दिनँ। Frankly speaking, I don't trust him. According to me. According to me भनेको मेरो अनुसार, मेरो भनाइ अनुसार। According to me. According to me, this is the right decision. मेरो अनुसार यो नै सही निर्णय हो। According to me, this is the right decision. In reality. In reality भनेको वास्तवमा। In reality, things are not that easy. In reality, things are not that easy. वास्तवमा कुरा त्यति सजिलो छैन। In reality, things are not that easy. In my view. In my view भनेको मेरो दृष्टिकोणमा। In my view, this needs improvement. In my view, this needs improvement. मेरो दृष्टिकोणमा यसमा सुधार आवश्यक छ। In other words, in other words, अरू शब्दमा भन्ने हो भने। In other words, you must work harder. अरू शब्दमा भन्ने हो भने तिमीले अझ धेरै मेहनत गर्नुपर्छ। In other words, you must work harder. As you know, जस्तो कि तिमीलाई थाहा छ। As you know, as you know, English is a global language. As you know, English is a global language. जस्तो कि तिमीलाई थाहा छ, अङ्ग्रेजी विश्वव्यापी भाषा हो। As you know, English is a global language. To tell the truth, साँचो कुरा भन्नुपर्दा। To tell the truth. To tell the truth, I forgot about it. To tell the truth, I forgot about it. साँचो कुरा भन्नुपर्दा मैले त्यो बिर्सेँ। For that reason. For that reason, त्यस कारणले। For that reason, I didn't attend the meeting. त्यस कारणले म बैठकमा गएन। For that reason, I didn't attend the meeting. Until now, अहिलेसम्म। Until now. Until now, I haven't received any message. Until now, I haven't received any message. अहिलेसम्म मैले कुनै सन्देश पाएको छैन। Until now, I haven't received any message. Because of भनेको कारणले गर्दा, हैन? कुनै कारणले गर्दा भनिन्छ नि। म तिम्रोमा आउन सकिनँ बिरामी भएको कारणले गर्दा, हैन? सो म त्यहाँ ढिला पुगेँ, मैले मेरो बस छुटेको थियो, हैन? सो जस्तो कुनै यो कारणले गर्दाखेरि चाहिँ म यस्तो गर्न सकिनँ अथवा कुनै तपाईँले कारण बताउनु पर्यो, जुन काम तपाईँले गर्न सक्नु भएन त्यसको कारणले के त, म यो कारणले गर्दाखेरि भनेर बोल्नु पर्यो भने चाहिँ because of अथवा को कारणले वा कारणले गर्दा। I was late because of the rain. म पानी परेकोले ढिला भएँ, हैन? म ढिला भएँ किन त? पानी परेको कारणले गर्दा ढिला भएँ। So I was late because of the rain. Next, only you. Only you भनेको केवल तिमी, ओके? केवल तिमी, मात्र तिमी भन्नु पर्यो। Only you. Only you understand me. केवल तिमी मलाई बुझ्छौ। Only you understand me. अर्को छ ओन्ली this. Only this भनेको यो मात्र, ओके? यो मात्र, तपाईँले एउटा मात्र भन्नु पर्यो। Only this, okay? I want only this dress. I want only this dress. म यो लुगा मात्र चाहन्छु। I want only this dress, okay? With you. With you भनेको तिमीसँग, तपाईँसँग, हैन? म पनि तपाईँसँगै जान्छु भनिन्छ नि, म तिमीसँगै पढ्छु, हैन? सो कुनै कुरा चाहिँ तिमीसँग, तपाईँसँग भनेर जोडेर बोल्नु पर्यो भने चाहिँ विथ you. जस्तो I am happy with you, म तिमीसँग खुसी छु, okay? I am happy with you. So कुनै कुरा चाहिँ तिमीसँग, तपाईँसँग बोल्नु पर्यो भने चाहिँ विथ you को प्रयोग गर्ने। विदाउट you. विदाउट you भनेको तिमी बिना, तपाईँ बिना, हैन? Without you. I can't live without you. म तिमी बिना बाँच्न सक्दिनँ, हैन? म बजार तिमी बिना जान सक्दिनँ, हैन? सो कुनै पनि कुरा चाहिँ तिमी बिना, तपाईँ बिना भनेर बोल्नु पर्यो भने चाहिँ विदाउट you को प्रयोग गर्ने, ओके?
अर्को छ इन्स्टेड अफ। इन्स्टेड अफ भनेको को सट्टा। म चियाको सट्टा कफी पिउँछु, हैन? सो कुनै कुराको यसको सट्टा यो भन्दा म घर बस्नुको सट्टा म बाहिर जान चाहन्छु भनिन्छ नि। सो इन्स्टेड अफ भनेको को सट्टा। Drink water instead of soda. Drink water instead of soda. सोडाको सट्टा पानी पिउ। As well as, as well as साथै, साथ साथै। ओके, दुईवटा कुरा तपाईँले कुनै एउटा व्यक्तिको दुईवटा कुरा एकैचोटि बताउनु पर्यो भने चाहिँ एज वेल एजको चाहिँ प्रयोग गर्ने, साथ साथै। जस्तो ऊ चलाक साथै दयालु पनि छ, के त ऊ चलाक त छ, त्यो सँगै अर्को के पनि छ त, दयालु पनि छ भनेर बोल्नु पर्यो। So he is smart as well as kind. He is smart as well as kind. In front of, in front of भनेको को अगाडि, को अगाडि। The car is in front of the house. गाडी घरको अगाडि छ। The car is in front of the house. Okay, मेरो घरको अगाडि आँपको रुख छ, हैन? सो कुनै कुराको अगाडि अथवा केहीको अगाडि, मेरो अगाडि भन्नु पर्यो, हैन? सो इन फ्रन्ट अफ भनेको चाहिँ को अगाडि। नेक्स्ट टु, नेक्स्ट टु भनेको छेउमा। सिट नेक्स्ट टु मी, मेरो छेउमा बस। Sit next to me. According to, according to भनेको अनुसार। जस्तो according to the news it's raining. According to the news it's raining. समाचार अनुसार पानी परिरहेको छ। सो कसैको केही भनाइ अनुसार भन्नु पर्यो भने चाहिँ अकर्डिङ टु प्रयोग गर्ने। आउट अफ, आउट अफ भनेको बाहिर। He is out of control. ऊ नियन्त्रणभन्दा बाहिर छ, हैन? कुनै कुराको भन्दा बाहिर बोल्नु पर्यो भने चाहिँ आउट अफ। जस्तो he is out of control, ऊ नियन्त्रणभन्दा बाहिर छ, नियन्त्रण बाहिर छ, उसलाई चाहिँ नियन्त्रण गर्न सकिन, नियन्त्रणभन्दा बाहिर छ भन्नु पर्यो भने चाहिँ। Okay, back to, back to भनेको फर्केर। Go back to your room, आफ्नो कोठामा फर्क। Go back to your room. Up to you, up to you भनेको तिमीमा भर पर्छ, तपाईमा भर पर्छ, तपाईँले के गर्नुहुन्छ यो तपाईमा भर पर्छ भनिन्छ नि। So up to you, it's up to you to decide. निर्णय त तिमीमा भर पर्छ, निर्णय तपाईमा भर पर्छ, हैन? It's up to you to decide. On top of, on top of भनेको माथि। The phone is on top of the book. The phone is on top of the book. Phone किताबको माथि छ। Far from, far from भनेको टाढा। His house is far from here. His house is far from here. उसको घर यहाँबाट टाढा छ। क्लोज टु, क्लोज टु भनेको नजिक। My office is close to the bank. My office is close to the bank. मेरो अफिस बैंकको नजिक छ। My office is close to the bank. Full of, full of भनेको भरिएको। ओके, भरिएको भन्नु पर्यो भने चाहिँ बोतल पानीले भरिएको छ, हैन? सो कुनै कुरा चाहिँ तपाईँले भरिएको भनेर बोल्नु पर्यो भने चाहिँ फुल, जस्तो टोकरी फलफुलले भरिएको छ, हैन? फुल छ भन्नु पर्यो। So the basket is full of fruits. The basket is full of fruits. Kind of, kind of भनेको केही प्रकारको, किसिमको, हैन? यो कस्तो किसिमको, कस्तो प्रकारको भनिन्छ नि, जस्तो काइन्ड अफ, जस्तो ऊ केही हाँसो लाग्दो खालको छ, मतलब हाँसो लाग्दो प्रकार टाइप, त्यस्तो टाइप छ उसको चाहिँ भन्नु पर्यो। So he is kind of funny. He is kind of funny. At all, at all भनेको बिल्कुलै। I don't like it at all. I don't like it at all. मलाई यो बिल्कुल मन पर्दैन। I don't like it at all. Right now, right now भनेको अहिले नै, हैन? अहिले नै भन्नु पर्यो भने चाहिँ राइट now. जस्तो call me right now, मलाई अहिले नै फोन गर। Call me right now. Go right now, अहिले नै जाऊ, अथवा कम राइट now, अहिले नै आऊ, हैन? सो अहिले नै भन्नु पर्यो भने चाहिँ right now. Right away, right away भनेको तुरुन्तै। I will come right away, I will come right away, I will come right away, म तुरुन्तै आउनेछु। वान्स अगेन, वान्स अगेन भनेको फेरि एकपटक, हैन? Please try once again, please try once again, please say once again, हैन? कृपया एकपटक फेरि भन, कृपया फेरि एकपटक प्रयास गर, हैन? सो कुनै कुरा तपाईँले फेरि एकपटक गर भनेर बोल्नु पर्यो भने चाहिँ हामीले फेरि एकपटकको लागि चाहिँ वान्स अगेन भन्ने। ओके, सो ट्राई गर एकचोटि भन्नु पर्यो, कोसिस गर फेरि भन्नु पर्यो, try once again. All of us, all of us भनेको हामी सबै। All of us went together. All of us went together. हामी सबै सँगै गयौँ। All of us went together. One of them, ती मध्ये एक, धेरैजना मध्ये चाहिँ एक भन्नु पर्यो भने चाहिँ वान अफ देम। ओके, तिनीहरू मध्ये चाहिँ एक, जस्तो ती देम भनेको तिनीहरू उनीहरू हो, धेरैको लागि परेको हुन्छ। त्यसमा तपाईँले वान भन्ने बित्तिकै एक भयो, सो टू अफ देम भयो, तिनीहरूमध्ये दुई भन्न सकिन्छ होइन। सो वान अफ देम भनेको ती मध्ये एक, जस्तो she is one of them, उनी ती मध्ये एक हुन्, she is one of them. In case यदि भएमा होइन, यदि भइहाल्यो भने, तपाईँले भविष्यमा चाहिँ यस्तो भइहाल्यो भने चाहिँ यो पहिल्यै सुरु तपाईँले चाहिँ के गर्ने त, त्यसको लागि चाहिँ काम गर्ने। जस्तो यदि पानी परेमा भनेर छाता लैजाऊ होइन, पानी परेको छैन तर परिहाल्यो भने चाहिँ होइन, के थाहा, थाहा त छैन, परिहाल्यो भने होइन, इन केसको पऱ्यो त्यति बेला गर्ने। So take an umbrella in case it rains, umbrella लैजाऊ, के थाहा होइन, पानी पर्यो भने, यसरी बोल्दाखेरि चाहिँ यसको प्रयोग गर्ने। इभन दो, इभन दो भनेको भए तापनि। Even though I was tired I helped. Even though I was tired I helped. म थाकेको भए पनि मैले मद्दत गरेँ। Even though I was tired I helped. Just because, just because भनेको केवल यो कारणले होइन, जस्ट because, उसले छोडेको कारणले मात्र नरौ होइन, केवल यही कारणले मात्र तिमी नरौ भन्नुभयो। Don't try, so don't cry just because he left होइन, don't cry नरौ just because he left, कि उसले छोडेर गएको कारणले मात्र तिमी रोएको भनिन्छ नि। सो केवल यो कारणले भन्नु पर्यो भने चाहिँ just because. For now, for now भनेको अहिलेको लागि। That's enough for now, अहिलेको लागि यति नै पर्याप्त छ। That's enough for now. Till now, अहिलेसम्म। Till now everything is fine. Till now everything is fine, अहिलेसम्म सबै ठिकै छ। Till now everything is fine. From now on, from now on अबदेखि। From now on I will study hard. From now on I will study hard. अबदेखि म मेहनत गर्नेछु, मेहनत गरेर अध्ययन गर्नेछु। From now on I will study hard. Just now, अहिले मात्र। Just now, he left just now, अहिले भर्खरै भन्नु पर्यो भने चाहिँ जस्ट now, ऊ अहिले मात्रै गएको अथवा ऊ अहिले भर्खरै गयो। He left just now. On time, on time भनेको समयमा। Be there on time, be there on time, समयमै त्यहाँ हुनु। Be there on time, so on time भनेको समयमा। बिहाइन्ड you, behind you भनेको तिम्रो पछाडि, तिम्रो पछाडि कोही छ। Someone is behind you, someone is behind you, तिम्रो पछाडि कोही छ हैन। सो तिम्रो पछाडि भन्नु पर्यो अथवा पछाडि भनेको चाहिँ बिहाइन्ड you भनेको चाहिँ तिमी, तिम्रो। Okay, someone is behind you, तिम्रो पछाडि कोही छ। बिफोर that, बिफोर that भनेको त्योभन्दा पहिले। I ate before that, मैले त्योभन्दा पहिले खाएँ, के हुनुभन्दा पहिले चाहिँ त्यो गरेँ भन्नु पर्यो भने चाहिँ। ओके, सो बिफोर that के हुनुभन्दा पहिले। So I ate before that, मैले त्योभन्दा पहिले खाएँ। आफ्टर that, आफ्टर that भनेको त्यसपछि। After that we went home, त्यसपछि हामी घर गयौँ हैन। तपाईले चाहिँ केही काम गरिसकेपछि अनि त्यसपछि बल्ल तपाईँ के त घर जानुभयो। सो त्यति बेला प्रयोग गर्ने हैन। सो एउटा काम सकेर अर्को कुरा गर्दाखेरि चाहिँ आफ्टर that, त्यसपछि। जस्तो after that we went home, त्यसपछि हामी घर गयौँ। अल अराउन्ड, अल अराउन्ड भनेको चारैतिर। Flowers were all around, चारैतिर फुलहरू थिए। Flowers were all around. Side by side, सँगसँगै। Side by side.
We walked side by side. We walked side by side. हामी सँगसँगै हिँड्यौँ। We walked side by side. By the way, यत्तिकैमा, हैन? ठिकै छ, यत्तिकैमा बाई the way. तपाईँले कुनै कुरा गरिरहनु भएको छ, ठ्याक्क त्यत्तिकैमा तपाईँलाई अर्को कुरा याद आएर बोल्नु पर्यो भने चाहिँ बाई the way भनेर बोल्ने। जस्तो by the way, how is your mom? यत्तिकैमा आमालाई कस्तो छ? जस्तो कि तपाईँले त्योभन्दा अगाडि अरू कुराहरू गरिरहनु भएको थियो अनि यत्तिकैमा by the way, how is your mom, हैन? सो अर्को कुरा तपाईँले सोध्नु पर्यो भने चाहिँ तपाईँले यसलाई बिचमा मिक्स गरेर बोल्न सक्नुहुन्छ। एट the moment, अहिले। At the moment. I am busy at the moment. I am busy at the moment. म अहिले व्यस्त छु। I am busy at the moment. From the beginning, सुरुबाटै। फ्रम the beginning, सुरुवातदेखि नै, सुरुवातबाटै बोल्नु पर्यो। फ्रम the beginning, मैले सुरुबाट नै थाहा पाएँ। मैले सुरुवातबाटै थाहा पाएँ, सुरुदेखि नै थाहा पाएँ। I knew it from the beginning. I knew it from the beginning. In the middle of, in the middle of भनेको बिचमा। He came in the middle of class. He came in the middle of class. ऊ कक्षाको बिचमा आयो। He came in the middle of class. Without any doubt. Without any doubt भनेको कुनै शङ्का बिना। Okay, without any doubt. He is without any doubt honest. ऊ कुनै शङ्का बिना इमान्दार छ। ऊ इमान्दार छ, यसमा कुनै शङ्का छैन भन्ने केसमा चाहिँ तपाईँले विदाउट एनी डाउटको प्रयोग गर्ने, हैन? कुनै शङ्का छैन, कुनै शङ्का बिना। Okay, more than that. More than that भनेको त्योभन्दा धेरै। I want more than that. मलाई त्योभन्दा धेरै चाहिन्छ। I want more than that.